तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
लेनदेनको अडियो प्रकरण न्यायाधीश कोइरालामाथि छानबिन गर्न समिति गठन। घुस प्रकरणमा मुछिएका न्यायाधीशलाई काममा लगाइयो, रोग भोलि निलम्बन हुने। म इम्बोस नम्बर प्लेट हाल्दिन, बरु मलाई जेल हाल, बरु जेल जान तयार छु। भीमबहादुर राउल। गगन विश्वप्रकाश शर्माबारे नेकपा एमाले नेता रिजालको टिप्पणी। महामन्त्री साथीहरू राजनीति गर्न बहुत माहिर। वकालत पेसालाई बदनाम गराउने रुद्र पोखरेल जसले न्यायाधीशलाई घुसको प्रस्ताव गर्दै हिँडे। सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा। निर्वाचन र मन्त्री हेरफेरको विषयमा छलफल गर्न बालुवाटारमा गठबन्धनका शीर्ष नेताको बैठक। एकीकृत समाजवादी छाडेर मन्त्री प्रेम आले सहित यी नेता नेकपा एमालेमा फर्किने तयारीमा। चुनावको मिति घोषणा गर्ने गरी गठबन्धनका शीर्ष नेताहरूको छलफल। एमालेमा फर्किन मन्त्री प्रेम आलेले बढाए कसरत। रवि लामिछानेलाई लक्षित गर्दै एमाले महासचिव शङ्कर पोखरेलले भने चर्चित हुनु राजनीतिका लागि स्वत योग्य हुनु होइन। मन्त्री हेरफेर आजै हुन्छ, झलनाथ खनालको भनाई। असार महिनाभित्र तरुण दल केन्द्रीय समिति विस्तार हुने अध्यक्ष गुरुङको भनाई। मन्त्री हेरफेर गर्न प्रधानमन्त्री देउवालाई दबाब दिने एकीकृत समाजवादीको निष्कर्ष आखिर के होला? र सञ्चारकर्मी छाडेर राजनीतिमा होमिएका रवि लामिछानेले पार्टी घोषणा गरेको 24 घण्टा भित्रै विवादमा। रवि लामिछानेको पार्टी तुरुन्तै खारेज गर्न माग पर्यो दुईवटा निवेदन। अब के होला? रवि लामिछानेका खुट्टा तान्न सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, रवि लामिछानेले पार्टी खोलेको 24 घण्टा नबित्दै विवादमा तानिएका छन्। उनका खुट्टा तान्न राजनीतिक दलबाट सुरु भएको छ। उनको दल खारेज तुरुन्तै गर्नको लागि निवेदन समेत परेको छ भने अब रवि लामिछाने दोसाँधमा परेका छन्। यो विषयमा पनि हामी जानकारी दिनेछौँ। साथै सत्तारूढ गठबन्धनभित्र बाट एकीकृत समाजवादीले मन्त्री हेरफेर गराउने भएपछि मन्त्री प्रेम आले लगायत यी नेताहरू एमालेमा फर्किने भएका छन्। को को एमालेमा फर्किँदैछन् त यसबारे पनि हामी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। एक नेकपा एकीकृत समाजवादीले तत्काल मन्त्री हेरफेर गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिने निर्णय गरेको छ। आज बुधबार बसेको पार्टीको सचिवालय बैठकले मन्त्री हेरफेर गर्ने निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री देउवालाई दबाब दिने निर्णय गरेको हो। नेकपा यसका सम्मानित नेता झलनाथ खनालले मन्त्री हेरफेर सम्बन्धी पार्टीले यसअघि नै गरेको निर्णय अब चाँडै नै कार्यान्वयन हुनुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू बदल्ने पार्टीको निर्णयलाई व्यवस्था गरेको भन्दै तत्काल कार्यान्वयन गराउन लगाउने निर्णय भएको खनालले जानकारी दिएका हुन्। आज सचिवालयको बैठक बसेको थियो। चाँडै नै पोलिट ब्युरो बैठक, केन्द्रीय समितिको बैठक, केन्द्रीय परिषदको बैठकको तयारीको विषयमा छलफल गर्यौं, खनालले भनेका हुन्। यसबाहेक मन्त्री परिषदमा हाम्रो टिम बदल्ने भनेर निर्णय गरेका छौँ। त्यो निर्णयलाई सरकारले अहिलेसम्म किन कार्यान्वयन गरेको छैन, तुरुन्तै कार्यान्वयन गर्नुपर्ने भनेर निर्णय भएको छ। मन्त्री परिषद हेरफेर लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक अहिले जारी छ। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन र मन्त्री हेरफेरका विषयमा छलफलका लागि गठबन्धनका शीर्ष नेताको बैठक सुरु भएको छ। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको हो। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले बैठक जारी गरेको र बैठकमा समसामयिक विषयमा छलफल भइरहेको नयाँ पत्रिकालाई जानकारी दिएका छन्। बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा, प्रदेश र स्थानीय तह निर्वाचन, मन्त्री परिषद पुनर्गठन लगायत समसामयिक विषयमा छलफल भएको बताइएको छ। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायत सहभागी रहेका छन्।
दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच घुस लेनदेन सम्बन्धी फोन वार्ता प्रकरणबारे न्याय परिषदले सदस्य रामप्रसाद श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। बुधबार बसेको न्याय परिषदको बैठकले यस्तो निर्णय गरेको कानुन मन्त्री गोविन्द कोइरालाले जानकारी दिएका छन्। छानबिन समिति उच्च अदालत पाटनका कायम मुकायम मुख्य न्यायाधीश महेश प्रसाद पुडासैनी र न्यायाधीश महेश शर्मा पौडेल छन्। समितिलाई 45 दिनभित्र छानबिन गरी प्रतिवेदन बुझाउनु पर्ने समय सीमा तोकिएको न्याय परिषद सचिवालयका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिएका छन्। न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेलबीच व्यवसायी इच्छाराज तामाङलाई धरोटीमा छुटाउनको लागि घुस लेनदेनको अडियो वार्ता सार्वजनिक भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कोइरालाले भने आफूले अनुचित कार्य नगरेको दावी गरेका छन्। साथै उनले आफ्नो बारे सार्वजनिक भएको समाचारप्रति ध्यान आकर्षण भएको उल्लेख गरेका छन्। घटनाबारे न्याय परिषदबाट छानबिनको माग गर्दै उनले त्यसमा पूर्ण सहयोग गर्ने पनि बताएका छन्। न्यायाधीश कोइरालाले फेसबुकमा लेखेका छन्, मबारे आज भएको समाचारप्रति मेरो ध्यान आकर्षण भएको छ। मबाट कुनै अनुचित कार्य भएको छैन। विभिन्न प्रभाव र दबावका बावजुद निष्पक्ष भूमिका निर्वाह गरेको छु। ममाथि न्याय परिषदबाट छानबिन होस् तथा सहयोग गर्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दछु। त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निश्चित पेसा वा व्यवसायमा छलफल वा चर्चित हुँदैमा राजनीतिका लागि योग्य नहुने बताएका छन्। रवि लामिछानेले नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेसँगै यस प्रसङ्गलाई लक्ष्य गर्दै महासचिव पोखरेलले यस्तो धारणा सार्वजनिक गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेख्छन्, निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुनु राजनीतिका लागि स्वत योग्य हुनु होइन। राजनीतिमा योग्य हुन त्यसमै समर्पित हुनुपर्दछ। चर्चित पत्रकार रवि लामिछानेले राजनीतिमा प्रवेश गरेसँगै उनले घोषणा गरेको पार्टी र सिद्धान्तलाई लिएर विभिन्न राजनीतिक दलका नेताहरूले टिक्का टिप्पणी सुरु गरेका छन् र निर्वाचन आयोगमा निवेदन समेत दर्ता भएको छ ताकि उनको पार्टी खारेज होस्। त्यसैगरी नेकपा एमालेका नेता तथा प्रतिनिधि सभाका सांसद भीम रावलले इम्बोस नम्बर प्लेट जडान नगर्ने बताएका छन्। बुधबार संघीय संसदको राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा उनले सरकारले जेल हाले पनि आफू इम्बोस नम्बर प्लेट जडान नगर्ने बताएका हुन्। सरकारले बागमती र गण्डकी प्रदेशमा नयाँ दर्ता हुने र नवीकरण गर्ने सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान अनिवार्य गरेको छ। तर इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी अक्षर रहेको इम्बोस नम्बर प्लेट बनाउने कम्पनीसँग आर्थिक लेनदेनमा जबरजस्ती जडान गराउने खोजेको भन्दै विरोध भइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका आफ्ना मन्त्रीहरू फिर्ता ल्याउने भने पनि अझै कार्यान्वयन हुन सकिरहेको छैन। पार्टीको सचिवालय बैठकले सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेको थियो। नयाँ पठाउने मन्त्रीको नाम समेत प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष पठाइएको थियो, तर मन्त्री फिर्ता गराउने काम अझै हुन सकिरहेको छैन। सत्ता गठबन्धनको बैठकमा पनि एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालको कुरा कसैले सुनेको छैन। आफ्ना कार्यकर्ताको माग अनुसार मन्त्री फेर्न गठबन्धनको बैठकमा अध्यक्ष नेपालले कुरा उठाए पनि वास्ता नगरिएको देखिएको छ। अध्यक्ष नेपाल यही निर्णयका प्रतीक्षामा छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको निर्णय कार्यान्वयन गर्ने बाचा गरेपछि नेपाल निर्णय कुरिरहेका छन्। गएको जेठ 22 गते पार्टीको बैठकमा पर्यटन मन्त्रीबाट प्रेम आले, स्वास्थ्य मन्त्रीबाट विरोध खतिवडा, शहरी विकास मन्त्रीबाट रामकुमारी झाँक्री र श्रम मन्त्रीबाट कृष्णकुमार श्रेष्ठलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। त्यस्तै नयाँ मन्त्रीको रूपमा जीवनराम श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उडानमा मेटमणि चौधरी, शहरी विकास मन्त्री शेरबहादुर कुँवर र श्रम तथा रोजगार मन्त्रीमा पठाउने निर्णय भएको थियो। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री रहेका भवानी खापुङलाई मन्त्रीमा बढुवा गर्ने र स्वास्थ्य राज्यमन्त्रीमा हिरा केसीलाई पठाउने निर्णय गरेको छ। तर यो निर्णय गरेको आधा महिना बित्दा पनि यो प्रक्रिया सुरु हुन सकेको छैन। एकीकृत समाजवादीबाट मन्त्री परिषदमा एक राज्यमन्त्री सहित 5 जना मन्त्री छन्। गठबन्धन दलहरू नेपाली काङ्ग्रेस र माओवादी केन्द्र पनि मन्त्री फेर्ने कुरा चलिरहेकाले यो प्रक्रिया ढिला भइरहेको बताइएको छ। माओवादीमा बजेटको विवादका कारण अर्थमन्त्री जनार्दन शर्मालाई हटाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दबाब आइरहेको छ। काङ्ग्रेसभित्र पनि गृहमन्त्री बालकृष्ण खानलाई फिर्ता बोलाएर अर्को मन्त्री राख्ने चर्चा चलेको छ।